एकजना गुरु हुनुहुन्थ्यो जसलाई हजारौँ मानिसहरूले उहाँलाई पछ्याउने गर्थे। त्यस्तैमा एक दिन उहाँलाई हजारौँ मानिसहरूले पछ्याइरहेको देखेर चाहिँ डुङ्गामा चढेर ती मानिसहरूलाई उहाँले शिक्षा दिनुभयो। जसै उहाँले शिक्षा दिनुभयो अनि शिक्षा दिइसकेपछि ती भिडका हजारौँ मानिसहरूलाई उहाँले बिदा गरिसक्नु भएपछि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, अब हामी पारी जाउँ, समुद्रको पारी जाउँ भनेर भने। र ती चेलाहरूले उहाँलाई जुन डुङ्गामा उहाँ चढ्नु भएको थियो त्यही डुङ्गामा उहाँलाई पारी लगे। उहाँहरूको साथमा अरू डुङ्गाहरू पनि थिए। जसै समुद्रमा डुङ्गा गइरहेको थियो त्यतिकैमा अचानक ठुलो हुरी बतास चल्न थाले अनि ठुला छालहरूले डुङ्गामा आएर बजारिन थाले र समुद्रका छालबाट पानीहरू आएर चाहिँ डुङ्गालाई भरिदिए। अनि यो भयावह अवस्थामा चेलाहरू डराउन लागे, किनभने डुङ्गा डुब्नै लागेको थियो। तर गुरु चाहिँ डुङ्गाको पछाडिपट्टि बसेर एउटा सिरानी बनाएर चाहिँ उहाँ मस्त सुतिरहनु भएको थियो। अनि चेलाहरूले आत्तिँदै आएर गुरुलाई भन्न लाग्यो, गुरुज्यू, के हामी मर्न लागिसक्यो, हामीलाई डुबाउन लागिसक्यो, हामी अब नबाँच्ने अवस्थामा भइसक्यो, के तपाईँलाई चिन्ता छैन? कृपया हामीलाई बचाउनुहोस् भनेर गुरुलाई बिन्ती गरे। अनि गुरु हतनपत उठ्यो र त्यो ठुलो आँधी हुरी बतासलाई उहाँले हकार्नुभयो र समुद्रको छाललाई उहाँले भन्नुभयो, तिमी शान्त भइजाऊ, रोक भनेर भन्नुभयो। अनि जसै उहाँले यी कुराहरू भन्नुभयो र ती समुद्रको छालहरू शान्त भए, आँधी बेरी हुरी बतास रोकियो। यो अचम्मको दृश्य देखेर ती चेलाहरू छक्क परे। यी मानिस कस्तो मानिस, जसले चाहिँ हकार्दाखेरि, जसले चाहिँ आज्ञा गर्दाखेरि समुद्रको छालहरू रोकियो, ठुलो आँधी रोकियो भनेर छक्क परे र भयभीत भए। तर त्यो उहाँ गुरुले चाहिँ भन्नुभयो, तिमीहरू किन डराउँछौ, विश्वास गर, यो हुरी बतासले, यो आँधीले चाहिँ तिमीहरूलाई केही गर्न सक्ने छैन। प्रिय मित्रहरू, यस्ता आँधीबेरी हाम्रो जीवनमा पनि धेरै आएका छन्। यस्ता आँधीबेरीले चाहिँ जसरी चेलाहरूलाई भयभीत पारे, जसरी उनीहरू डराए, त्यसरी नै हाम्रो देशमा पनि यस्ता आँधीबेरीहरू धेरै आए, धेरै युद्धहरू भए। हामीले हाम्रो आँखाले देखेको घटनालाई यहाँहरूलाई भन्न चाहन्छु। 2052 सालमा जनआन्दोलन भयो, माओवादीहरूले आन्दोलन चलाए जनताको पक्षमा, तर त्यसको बीचमा धेरै मानिसहरूलाई भयभीत पारे। कैयौँ विद्यार्थीहरूलाई जबरजस्ती स्कुलबाट उनीहरूले अपहरण गरेर लगे, कैयौँ धनी मानिसहरूलाई उनीहरूले अपहरण गरेर लगे, कैयौँ मानिसहरूको हात काटियो, कैयौँ मानिसहरूको खुट्टा काटियो, कैयौँ मानिसहरूलाई मारिदिए, कैयौँ मानिसहरूलाई तिनीहरूले गोली ठोकेर मारिदिए। कति भयावह अवस्थामा थियो। कैयौँ आर्मी पुलिसहरूले आफ्नो जागिर छोडे, मरिन्छ कि भन्ने डरले। एउटै डर थियो, त्यो चाहिँ एउटै आँधी थियो, त्यो चाहिँ मृत्युको आँधी थियो। केही वर्ष अगाडि हाम्रो देशमा भूकम्प आयो। भूकम्पले कैयौँ मानिसहरूले आफ्नो ज्यान गुमाउनु पर्यो र आफ्नो घरबार गुमाउनु पर्यो। घरबार गुमाउनु भन्दा पनि ठुलो कुरो यो थियो कि मरिन्छ कि भन्ने डर थियो र कैयौँ मानिसहरू मरे पनि र कैयौँ पटक सयौँ पटक हल्लाउँदाखेरि कैयौँ मानिसहरू भयभीत भए। त्यति बेला हामी पनि भयभीत भयौँ। अहिले भर्खरै हाम्रो सामुन्ने आइरहेको छ, यो सामुन्ने आइरहेको घटना हो कोरोना भाइरसको विपत्ति। सारा संसारभरि भाइरसको विपत्तिले पृथ्वीमा सन्नाटा छाएको छ, सारा संसारभरि अन्धकार भएको छ, शून्य भएको छ। किन त? भाइरस चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने भएको कारण पुरै देशहरू लकडाउन भयो, अर्थतन्त्र कोल्याप्स भयो, कतिको जागिरहरू गयो, कतिको कम्पनीहरू बन्द भयो, कति मानिसहरू मरे र मर्दाखेरि पनि मृत्यु संस्कार राम्रोसँगले गर्न पाएन। किन त भन्दाखेरि एउटै कारण थियो, त्यो भाइरस अरूलाई पनि सर्ने हो कि भनेर। के को कारण त? एउटै थियो, त्यो आँधी चाहिँ थियो मृत्युको आँधी। मृत्युको आँधीले चाहिँ हामीलाई यस्तो अवस्थामा पुर्याउँछ कि हाम्रो जीवनको लक्ष्य नै हामीले भुलिदिन्छौँ। मर्ने हो कि बाँच्ने हो भनेर चिन्तित हुन्छौँ। जसरी समुद्रको छालमा त्यो डुङ्गामा छालहरू बजारिँदाखेरि डुङ्गा डुब्नै लाग्दाखेरि चेलाहरू भयभीत भए, त्यसरी नै आज हामी भयभीत भएका छौँ। सारा संसार भयभीत भएको छ, डरमा छ, त्रासमा छ। मैले केही दिन अगाडि नेपाली प्लेन चालक पाइलट विजय लामाको उहाँलाई पनि कोरोना भाइरस लागेर बेडमा भएर उहाँले केही कुराहरू बताउँदै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, यो भाइरसलाई चाहिँ साधारण रूपमा नलिउँ है, यसले चाहिँ हामीलाई धेरै धेरै दुःख दिन्छ, यसले हामीलाई मार्न पनि सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। हो, भाइरसले मार्न सक्ला, आँधीले मार्न सक्ला, भूकम्प आएर मार्न सक्ला, त्यस्तै विभिन्न रोग लागेर हामीलाई मार्न सक्ला, तर त्यसको आँधीको बीचमा मस्त निदाउँदै गर्नुहुने गुरु कोही नभएर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यत्रो आँधीबेरी चल्दै गर्दाखेरि समुद्र डुङ्गा चाहिँ समुद्रमा डुब्नै लाग्दाखेरि पनि उहाँ मस्त निद्रामा हुनुहुन्थ्यो। किन त? किनभने उहाँलाई विश्वास थियो, पिताले जुन उद्देश्यले उहाँलाई यस पृथ्वीमा पठाउनु भएको छ, पिताले चाहिँ उहाँलाई त्याग्नुहुन्न, जुन परमेश्वर पिताले चाहिँ उहाँलाई त्याग्नुहुन्न भन्ने कुरा उहाँलाई पक्का थियो। र उहाँलाई यो पनि विश्वास थियो, यो डुङ्गाले, यो आँधी बेरीले, यो समुद्रको छालले चाहिँ हामीलाई डुबाउन सक्दैन भन्ने उहाँलाई विश्वास थियो। त्यसै कारण उहाँले भन्नुभयो, हे अल्पविश्वासीहरू, तिमीहरू विश्वास गर भन्नुभयो। हो, आज पनि हामी त्यस्तै डर त्रासको भुमरीमा आँधीबेरीमा छौँ। यदि हामी बाँच्न चाहन्छौँ, हामी जीवन चाहन्छौँ भने प्रिय मित्रहरू, म यो आग्रह गर्न चाहन्छु, हामीले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु, आफ्नो पाप अधर्महरू स्वीकार गर्नु जरुरी छ। र उहाँले मात्र हाम्रो पापहरूलाई धुन सक्नुहुन्छ, उहाँले मात्र हामीलाई जीवनमा शान्ति दिन सक्नुहुन्छ। हाम्रो यो जीवन चाहिँ मानिस एकचोटि जन्मेपछि एकचोटि मर्नै पर्छ, तर समय नपुगी मर्ने हो कि भन्ने चाहिँ हामीमा चिन्ता छ। तर यदि हामी ख्रीष्टमा छौँ भने हामी चिन्ता गर्नु पर्दैन, हामी डराउनु पर्दैन, किनभने मृत्युपछिको हाम्रो अर्को जीवन छ, त्यो जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यदि हामी ख्रीष्टलाई नचिनी हामी पापी अवस्थामा मर्यौँ भने चाहिँ हामीले त्यो जीवन नपाउन पनि सक्छ। त्यसै कारण प्रिय मित्रहरू, सोच्नुहोस्, विचार गर्नुहोस्। यी प्रभु येशूले भन्नुभएको छ, यस पृथ्वीमा तिमीहरूलाई दसैँ दिन कष्ट हुन्छ, तर साहस गर, अन्त्यसम्म स्थिर रहो, म तिमीहरूलाई जीवन दिनेछु, जीवनको मुकुट दिनेछु भनेर भन्नुभएको छ। त्यो जीवनको मुकुट चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ र हामी ढुक्क भएर सबै परिस्थितिलाई हामीले सामना गर्न सक्छौँ र सबै अवस्थामा हामी आनन्दित हुन सक्छौँ। भाइरसको विपत्तिमा होस्, भूकम्प आओस्, चाहे जनयुद्ध होस्, चाहे विश्वयुद्ध होस्, तर पनि हामी परमेश्वरमा हामी छौँ भने चाहिँ हामी आनन्दित हुन सक्छौँ। परमेश्वरमा हामी छौँ भने चाहिँ हामीलाई कुनै चिन्ता गर्नु पर्दैन। जसरी प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू विश्वास गर, यो आँधीले केही पनि गर्ने छैन। त्यसरी नै परमेश्वरले आज तपाईँहरूलाई भन्दै हुनुहुन्छ, म माथि विश्वास गर, र तिमीहरूको अधर्मलाई त्यागेर मेरो मार्गमा फर्केर आऊ र म तिमीहरूलाई जीवन दिनेछु, तिमीहरूलाई कुनै आँधीबेरीले पनि छुन सक्ने छैन भनेर भन्दै हुनुहुन्छ। सोच्नुहोस्, विचार गर्नुहोस्, फर्किनुहोस्। प्रभु येशूको रगतले मात्रै हाम्रो पाप अधर्मलाई धुन सक्नुहुन्छ। उहाँले मात्रै हामीलाई जीवनको मार्गमा डोर्याउन सक्नुहुन्छ। यही भन्दै आजको सन्देशबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि यस्तै सन्देशहरू यहाँहरूको बिचमा लिएर आउने नै छु। मेरो यो भिडियोलाई तपाईँहरूले मन पराउनु भयो भने लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न र मेरो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। सबैलाई नमस्ते।